Hello guys, how are you? आज म फेरि तपाईहरुलाई टेन्सको पार्ट 8 पढाउन गइरहेको छु। अब आज हामी छौँ टेन्सको पार्ट 8 मा, जुन हामीहरूले पार्ट 7 मा पढेको थिए कि सिम्पल प्रेजेन्ट टेन्सको नेगेटिभ बनाउने तरिकाहरू र नेगेटिभ बनाउने सिकाइदिए थिए। आज म सिकाउनेवाला छु पार्ट 8 मा सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने तरिकाहरू, टिप्सहरू दिन्छु, जुन टिप्सले तपाईहरुलाई एकदम एकछिनमै यो टेन्सको सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउन सक्छ। सो आज let's start गरौँ हामीहरू सिम्पल प्रेजेन्ट टेन्सको हैन इन्ट्रोगेटिभ बनाउने फर्मुला। पहिला फर्मुला आइरहेछ भाइहरूलाई, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला। सिम्पल प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला। इन सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला के हुन्छ त? डु अथवा डज, do अथवा does plus subject plus V1 plus object, object र अन्तमा क्वेसन मार्क। यो भयो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला। यो भयो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला। Do अथवा does plus subject plus V1 plus object. यो भयो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउने फर्मुला। यो फर्मुलामा हामीले बसायो भने इन्ट्रोगेटिभ गल्ती भइहाल्छ, किनकि यदि डिप नलेज छैन भने तब त पक्का गल्ती हुन्छ। किनकि यो जुन डु हो, डुले के को इन्डिकेट गर्छ र? V1 को इन्डिकेट गर्छ। यो डुले V1 को इन्डिकेट गर्छ र V5 भनेको डज भयो यता, अनि यसले के गर्छ त? V5 को इन्डिकेट गर्छ। त बच्चाहरूलाई टिचरहरूले के गर्छ, खास गरेर त्यो टिचरले मात्र यो फर्मुला पढाउँछ, डु अथवा does plus subject plus V1 plus object. तर यसो हुँदैन भाइ, यो फर्मुला लगाएर हामी डाइरेक्ट इन्ट्रोगेटिभ बनायो भने मेबी रङ हुन सकिन्छ, गल्ती हुन सकिन्छ। तर यसको बारेमा म डिटेलाइज गर्छु, म एकदमै डिटेलाइज गर्छु कि यो डु कसरी किन अगाडि भयो, डज किन अगाडि हुन्छ, सबैलाई म डिटेलाइज गर्छु आज। कि डुलाई कुन बेला अगाडि गर्ने, डजलाई कुन बेला अगाडि गर्ने, प्लस सब्जेक्ट कसरी लेख्ने, V1 plus object र अन्तमा क्वेसन मार्क, यो पुरै डिटेलाइज गरेर म तपाईहरुलाई बताउँछु आज। सुन्ने है, अब डुको कुरा पहिला गरौँ हैन। यो अब सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउँदा ध्यान दिनुपर्ने कुराहरू निम्न छन्। पहिला नोटमा लेख्छु हामीहरू, नोट 1, नोटमा यो हो, नोट 1 हो। सिम्पल प्रेजेन्ट टेन्सको सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउँदा निम्न कुरामा ध्यान दिनुपर्छ। निम्न कुराहरूमा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। अब सुन्ने भाइहरू है, यता देख्ने, यो नोट 1 हो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउँदा निम्न कुराहरूमा ध्यान दिनुपर्छ। त कुरा नम्बर 1, पहिलो है, पहिलो कि डुलाई कुन बेला अगाडि गर्ने, डजलाई कुन बेला अगाडि गर्ने, त्यही कुरा म यता डिटेलाइज गरिरहेको छु। कि डुलाई कुन बेला अगाडि गर्ने र डजलाई कुन बेला अगाडि गर्ने, कुन सब्जेक्टले डु लिन्छ र कुन सब्जेक्टले डज लिन्छ भन्ने कुरा मैले पार्ट 7 मा क्लियर गरिदिएछु हैन। अब हेर्नु, यहाँ छ कि डु हैन, डुलाई V1 भएमा सेन्टेन्स भन्ने यहाँ लेख्ने, सब्जेक्ट पछि V1 रहेको अवस्थामा V1 रहेको अवस्थामा डुलाई अगाडि गरिन्छ र subject plus V1 plus object र अन्तमा क्वेसन मार्क, अन्तमा क्वेसन मार्क, अन्तमा क्वेसन मार्क दिनुपर्छ। यो भयो नोट, पहिलो नोट। यो नोट पढिसकेपछि यो डु कसरी अगाडि भएको कुरा हामी क्लियर गर्छौँ एकदमै मजाले। सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ बनाउँदा निम्न कुरामा ध्यान दिनुपर्छ। त पहिलो कुरा के हो कि सब्जेक्ट पछि, यदि सेन्टेन्समा सब्जेक्ट पछि V1 रहेको अवस्थामा डुलाई के गर्ने रे? अगाडि गर्ने कि डजलाई? नो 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 नो, डुलाई अगाडि गर्ने। यदि सेन्टेन्समा V1 रहेको छ भने तब यो V1 छ तब डुलाई अगाडि गरिन्छ र त्यसपछि do plus subject लेख्ने, किनकि फर्मुला त त्यही हो, do plus subject V1 plus object। त्यसै कारणले बच्चाले अब मजाले बनाउन सकिन्छ। जस्तै यहाँ तल लेख्ने जस्तै, यहाँ लेख्ने जस्तै I eat a mango। अब I eat a mango, यसलाई तिमीलाई भन्छ इन्ट्रोगेटिभ। I भन्नाले इन्ट्रोगेटिभ बनाऊ। तिमी के बनाउँछौ? अब कुनलाई अगाडि गर्ने? डुलाई गर्ने अगाडि कि डजलाई? कुनलाई अगाडि गराऊ? कुनलाई अगाडि गराऊ? ओहो, it is right, डुलाई अगाडि गराऊ। अनि रिजन किन भयो त? कारण के भयो? डुको अगाडि गर्नुको कारण के भयो? किनकि सब्जेक्ट पछि यो सब्जेक्ट हो र सब्जेक्ट पछि के लागेको छ? V1 छ, V5 छ, V1 छ र सब्जेक्ट पछि यो V1 र अब्जेक्ट त छँदैछ, V1 पछि अब्जेक्ट जुन छ त्यो छँदैछ र सब्जेक्ट पछि V1 आएको हुनाले हामी यहाँ सेन्टेन्सको इन्ट्रोगेटिभ बनाउँदाखेरि इन्ट्रोगेटिभ बनाउँदाखेरि के गर्छौँ रे? डुलाई अगाडि। अनि डु भइसकेपछि यहाँले के भनेछ नोटले कि subject plus V1 plus object र अन्तमा क्वेसन मार्क दिने भनेछ त। त सब्जेक्ट कुन छ? आई। त I, do I plus के भनिरहेछ? V1। त्यो it V1 छँदैछ, त इट के भनिरहेछ? अब्जेक्ट, त अ म्याङ्गो, अ म्याङ्गो र अन्तमा के भनिरहेछ? क्वेसन मार्क, क्वेसन मार्क दिइहाले। अर्थात् यो सिम्पल प्रेजेन्ट टेन्सको V1 वाला इन्ट्रोगेटिभ क्लियर। अब सबैजनाले बुझ्नुभयो सिम्पल प्रेजेन्ट टेन्सको हैन डु भयो, डुलाई कुन बेला अगाडि गर्ने अनि इन्ट्रोगेटिभ बनिहाल्छ। अब एउटा अझै इक्जाम्पलको लागि अझै एउटा, त्यसपछि हामीहरू भिडियोलाई अगाडि बढाउँदैछौँ। यहाँ छ you write a book। अब यहाँ छ, अब कसैले भन्यो तिमीलाई यसलाई इन्ट्रोगेटिभ बना, नेगेटिभको त कुरै भइरहेको छैन, इन्ट्रोगेटिभ बना, अनि तिमी के लेख्छौ? यहाँ सब्जेक्ट हेर्ने, त्यसपछि यो भर्ब छ जुन भर्ब हेर्ने र त्यो अब्जेक्टलाई हामी त हेर्नै छैन, त हेर्ने त सब्जेक्ट पछि यो राइट छ त्यो के छ रे? V1 छ र V1 भएमा के गर्छौँ हामी? डुलाई अगाडि गरिन्छ। त डु यता अगाडि भयो, त डु पछि सब्जेक्ट you भयो, त्यसपछि V1 हैन, त्यसपछि के रे अब्जेक्ट, अनि त्यसपछि लास्टमा क्वेसन मार्क। यो के बनिहाल्यो? इन्ट्रोगेटिभ। सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ डुवाला सक्यो हामीहरूको, यो सक्यो, यो मैले सिकाइदिएँ भाइहरूलाई। अब छौँ हामीहरू नोट नम्बर 2 मा, जुन मजाले बुझ्न सक्छौँ। नोट नम्बर 2 मा के छ कि नोट नम्बर 2 मा के छ, यो धेरै क्याचकुच क्याचकुच भइहालेछ, यसलाई म अलि साफ गरेर लेख्छु बुझ्नको लागि, विद्यार्थीलाई बुझोस्। क्याचकुच क्याचकुच भइहालेछ धेरै हैन, त्यस कारणले यो डु हो र यो V1 भइहाल्यो, यहाँ अथवा छ लेखेको छ, धेरै काचकुच काचकुच भइहालेको थियो। अब सुन्नु होला अब है, अब यहाँ के छ रे, यहाँ नोट नम्बर 2 हैन। अब सब्जेक्ट पछि नोट नम्बर 2 मा छौँ हामी, सब्जेक्ट पछि V5 भएमा, V5 भएको अवस्थामा, V5 भएको अवस्थामा वा V5 भएको छ भने हैन, अवस्थामा कसलाई अगाडि गर्ने? यहाँ सब्जेक्ट पछि V5 को लिएछ, त कसलाई अगाडि गर्ने? डुलाई अगाडि गरिदेऊ, डुलाई अगाडि गरिदेऊ होइन, केलाई अगाडि गर्ने रे? डजलाई, किनकि डजले के को इन्डिकेट गराउँछ? B5 को। अनि के हुन्छ त? B5 भएको अवस्थामा डजलाई सब्जेक्टको अगाडि, के को अगाडि? सब्जेक्टको अगाडि, सब्जेक्टको अगाडि राखिन्छ, राखिन्छ वा लेखिन्छ वा गरिन्छ, जे पनि हुन्छ। र यहाँ हुन्छ र, र हैन, र सब्जेक्ट, र सब्जेक्ट, अब डज पछि त्यो र डज, डज पछि, डज पछि subject plus V1 plus object र अन्तमा सब्जेक्ट प्लस अब्जेक्ट र अन्तमा, र अन्तमा क्वेसन मार्क, र अन्तमा क्वेसन मार्क दिनुपर्छ। अब बच्चाहरूलाई मैले यो फर्मुला के गरेँ त? सिद्ध गरिदिएँ, प्रुफ गरिदिएँ। अब कसैले भन्छ तिमीलाई जस्तै बनाऊ, अब यसलाई बनाएर देखाऊ। सुन्ने, यहाँ नोटमा केले लेखेको छु मैले? डु त अगाडि नै पठाइदिएँ, अब यता डजमा छौँ हामीहरू हैन। सब्जेक्ट पछि V1 नभएमा, V5 भएमा, V5 भएको अवस्थामा डजलाई के गर्ने? सब्जेक्टको अगाडि गर्ने, र सब्जेक्टको अगाडि गरिसकेपछि सब्जेक्ट डज पछि के दिने? सब्जेक्ट दिने, र सब्जेक्ट दिइसकेपछि V1 र अब्जेक्ट र अन्तमा के गर्नु भएको छ रे? क्वेसन मार्क दिनुपर्छ। यदि क्वेसन मार्क दिएन भने त के हुन गाल्छ रे? एकदमै गल्ती नै हुन्छ। त्यस कारणले अब हेर्ने, मैले यहाँ लेख्छु राम, राम it's rice यहाँ लेखेको छ। अब यसलाई इन्ट्रोगेटिभ बनाऊ। अब इन्ट्रोगेटिभ र सब्जेक्ट यहाँ के रहेछ? सब्जेक्ट राम हो। अनि it's, it's के छ? V1 छैन, V5 छ, यो V5 हो। र अब्जेक्ट के छ? राइस। त अब्जेक्टको त कुरै नगरौँ। अब यहाँ मजाले लेख्छ सब्जेक्ट पछि V5 भएको अवस्थामा त सब्जेक्ट पछि यो V5 छ, छ सर, छ भने के गर्नु छ रे? के गर्नु छ? डजलाई अगाडि गर्नु छ। डज पछि एकैचोटि डज पछि सब्जेक्ट, त सब्जेक्ट कुन छ? राम, त राम। त्यसपछि के दिने? V1। त इट्सको V1 के हुन्छ? इट। यहाँ गल्ती गर्छ बच्चा यहाँ। अब उसलाई V1 बनाउन आउँदैन। अरे V1 बनाउनुको लागि त इजी हो, कुनै पनि मेनबाट यस वा यस हटाइदेऊ, V1 बनिहाल्छ त्यो। त्यहाँ के भइहाल्छ रे? इट, मैले यस हटाइदिएँ अनि राइस, अन्तमा क्वेसन मार्क। यो भयो सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ। V5 र V1 भएमा कुन कुन अवस्थामा कसरी बनाइन्छ म यहाँहरूको समक्ष राम्रोसँग प्रस्तुत गरेर लेखेको छु। र यो कुरा पनि भन्दै कि सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ निगेटिभ पनि म पार्ट 9 मा हाल्छु हैन। पार्ट 9 मा म सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ निगेटिभ हाल्छु र आजलाई यति नै राखौँ। तर नोटमा यही सिम्पल प्रेजेन्ट टेन्सको नोटमा, सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभको नोटमा बच्चाहरूलाई, कतिपय बच्चाहरूलाई यो थाहा हुँदैन कि कुन कुन नाउनहरूले, कुन कुन प्रोनाउनहरूले को साथ हामी डजलाई अगाडि गर्ने र कुन कुन प्रोनाउनमा के अरे डुलाई अगाडि गर्ने कुरा थाहा हुँदैन। त्यस कारणले म बच्चाहरूलाई बुझाउन चाहन्छु, जस्तै हैन I, we, you, they, यो सबै प्रोनाउन हो, यो सबै प्रोनाउन हो, यो सबै प्रोनाउन हो हैन। दे हैन अल भयो, बोथ भयो हैन, अझै हैन प्लुरल सब्जेक्ट भयो, प्लुरल सब्जेक्ट भयो, प्लुरल नाउन भयो, प्लुरल नाउन भयो। अब यो सबै भएमा बालबालिकाहरूलाई यो बुझ्नुपर्छ कि यो सबै सब्जेक्ट हो र यो सबैले के लिन्छ रे? यो सबैको साथ, यो सबैको साथ, यो सबैको हैन साथ, यो सबैको साथ V1 को प्रयोग गरिन्छ। त इन्ट्रोगेटिभमा यो काम के आउँछ? ओहो, यसरी I, we, you, they, Both plural subject plural noun भएमा हैन डुलाई अगाडि गरिन्छ। विद्यार्थीहरूलाई थाहा भयो। अब कसलाई अगाडि गर्ने रे? डुलाई अगाडि गर्ने। कुन कुन प्रोनाउन भएमा? यो सबै प्रोनाउन भएमा कसलाई अगाडि गर्ने रे? डुलाई अगाडि गर्ने। अब हामी अर्कोमा छौँ फेरि यसैको अब छ कि डजलाई कुन कुन प्रोनाउन भएमा अगाडि गर्ने। डजलाई जस्तै यहाँ प्रोनाउन छ, ही भयो, सी भयो, इट भयो, हैन, नेम भयो, अनि सिङ्गुलर नाउन भयो, singular subject, singular subject, singular subject, अझै समबडी भयो, समबडी भयो, एनीबडी भयो, नोबडी भयो, समवन भयो, एनीवन भयो, हैन, नो वन भयो, नो वन भयो, नन भयो। अर्थात् यो धेरै छ। यो सबै भएमा यदि सब्जेक्टमा यो सबै छ, यदि यो सब्जेक्टमा यो सबै छ, यदि सब्जेक्टमा यो सबै छ भने यो सबैको साथ, यो सबैको साथमा, सबैको साथमा के रे V5को प्रयोग गरिन्छ। र यसबाट इन्ट्रोगेटिभमा के काम लाग्छ त? यसमा यो सबै सब्जेक्ट भएमा डजलाई सब्जेक्टको अगाडि गरिन्छ, plus subject plus V1 plus object र अन्तमा क्वेसन मार्क दिने भइहाल्यो। अनि तिमीहरूले अब कुनै पनि सिम्पल प्रेजेन्ट टेन्सको, के रे इन्ट्रोगेटिभ बनाउनुको लागि यो काम आइहाल्छ। यसमा धेरै छ, अझै छ बाबुहरू। यसमा somebody, anybody, nobody, someone, no one, everyone, anybody, anyone धेरै छ हैन। यहाँ ठाउँ नभएको कारणले मैले लेख्न सकेन, यहाँ धेरै छ यहाँ। त्यस कारणले पिपुल भयो, सबैले के लिन्छ रे? V5 लिन्छ। अब भयो, अब तिनीहरूको समक्ष मैले यति कुरा भने र देखाइदिएँ। अब भाइहरूलाई के रे म पार्ट 9 मा सिम्पल प्रेजेन्ट टेन्सको इन्ट्रोगेटिभ नेगेटिभ बनाउने तरिकाहरू, नयाँ नयाँ टिप्सहरू लिएर आउँछु र भाइहरूलाई के रे यही पढाउने काम मेरो हो। म अगाडि नै भनेको थिएँ नि कि इङ्ग्लिसको जति भूत छ सबै भूत उतार्ने को हो? इङ्ग्लिसको जति भूत छ सबै उतार्ने भूत को हो? Me means Sushil sir भूत उतार्छ सबै। इङ्ग्लिसको टेन्सन नै गर, भिडियो डाउनलोड अपलोड हुन मेबी लेट हुन सकिन्छ, तर म तपाईँहरूको कन्ट्याक्टमै बस्छु। ल आजलाई यति नै। जय नेपाल, बाई बाई।
Fuck that what they doing, keep on.